सहयोग गरेको छ है।
हजुर।
हजुर, तपाईँको के भएको अहिले?
अहिले यहाँ खुट्टा गाँटादेखि तलबाट भाँचियो।
भाँच्या, हड्डी भाँच्या है।
हजुर।
हजुर, अहिले के यो प्लास्टर गरे हो?
प्लास्टर गरेर दुईवटा रड लाग्यो।
ए, दुईवटा रड लागेको छ। अहिले कहिले निकाल्ने भने के भने डाक्टरले?
डाक्टरले यो प्लास्टर एक महिनापछि निकाल्ने भनेको छ।
हजुर।
त्यसपछि 2 महिनापछि बोलाएको, त्यसपछि।
ए, कहाँ कुन कहाँ उपचार गर्नुभयो?
भेरी हस्पिटल नेपालगञ्ज।
नेपालगञ्जमा? हजुर।
त्यो खतरा मुक्त बनाउने प्रयासमा हामी छौँ र हामी लागि परेका छौँ। यहाँहरूलाई कुनै त्यस्तो समस्या हुन हामी दिनेवाला छैनौँ। त्यो त्रिवेणी गाउँपालिका वडा नम्बर 4 पनि त्यो ढुङ्गाले लागेको छ, अन्धानाशक मावि पनि लागेको छ। यहाँको।
नमस्कार, म तेजकुमारी खड्का। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
घाइतेहरूलाई चाहिँ यो सहयोग वितरण यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका यस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्षज्यू, यस अन्धनाशा मावि खुम्चेरीका विवेश सदस्यज्यू अनि क्लबका उपाध्यक्षज्यू, अन्य क्लबका पदाधिकारीज्यू र यस कार्यक्रममा पाल्न हुने यस विद्यालयका शिक्षक मित्रज्यूहरू, अन्य अभिभावक, विद्यार्थी भाइ बहिनी र सबैमा सर्वप्रथम मेरो स्वीकार्नुहोस् नमस्कार। यस त्रिवेणी गाउँपालिका द्वारा आयोजित प्रथम त्रिवेणी राष्ट्रपति रनिङ सिल्ड मिति 2076 9 महिना 13 गते आइतबारका दिनदेखि साधारण मावि मुरुडाडामा मावि स्तरीय जुन विविध खालका प्रतियोगिता कार्यक्रम सञ्चालन गरिएको थियो, उक्त सञ्चालित कार्यक्रममा हाम्रो अन्धनाशा मावि खुम्चेरी र विद्या विकास मावि जिबाङबाट चाहिँ त्यस कार्यक्रममा भाग लिनको निम्ति विद्यार्थी भाइबहिनीहरू त्यहाँ सहभागी भएका थिए र उक्त कार्यक्रम 13 गतेदेखि अर्थात् 2076 9/13 देखि 2076 9/19 गते शनिबारसम्म उक्त कार्यक्रममा सहभागी भई त्यो गाउँपालिकाद्वारा चाहिँ जो आयोजित कार्यक्रममा समापन भइसकेपछि हाम्रो अन्धनाशा मावि खुम्चेरीले चाहिँ प्रथम त्रिवेणी राष्ट्रपति रनिङ सिल्ड विजेता गर्न सफल भएको थियो भने विद्या विकास मावि जिबाङले पनि विभिन्न खेलहरूमा स्वर्ण पदक प्राप्त गरेर चाहिँ स्थान हासिल गर्ने क्रममा चाहिँ हामी जो विजेता टिम र स्वर्ण पदक प्राप्त गरेको त्यस विद्यालय समापनपछि फर्कने क्रममा मिति 2076 9 महिना 19 गते शनिबार साँझ फर्कने क्रममा गाडी अनियन्त्रित भई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 स्थित दलतला भन्ने खोलामा गाडी अनियन्त्रित भई गाडी दुर्घटना भएको थियो र उक्त दुर्घटनामा श्री विद्या विकास मावि जिबाङका विद्यार्थी खेलाडी भाइ कक्षा 8 मा अध्ययनरत दलबहादुर विक घटनास्थलमै मृत्यु भएको थियो भने अन्धनाशा मावि खुम्चेरीमा अध्ययनरत भाइ कमल दमाई, वीरेन्द्र दमाई, त्यसपछि कुलबहादुर केसी गम्भीर घाइते भएका थिए भने बाजागाजा टिमका गुमान दमाई, त्यसपछि वीरेन्द्र दमाई गम्भीर घाइते भई उहाँहरूको उपचार नेपालगञ्ज भेरी अञ्चल अस्पताल नेपालगञ्जमा भइरहेको र हाल उहाँहरू उपचार पनि नियमित रूपमा भइरहेको अवस्था छ। र यस कुरालाई मध्यनजर गर्दै यस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 मा गठित शहीद स्मृति क्लबले उहाँहरूलाई घाइतेहरूलाई चाहिँ सहयोग स्वरूप आर्थिक सहयोग गर्ने उद्देश्यले सहयोग गर्नु को लागि चाहिँ यस त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षको रोबरमा सहयोग गर्ने कार्यक्रम राखेकोले उक्त घाइतेहरूलाई सहयोग गरिदिनको निम्ति शहीद स्मृति क्लब का उपाध्यक्ष श्री विनोद केसीज्यूलाई घाइतेहरू उपस्थित हुनुभएका घाइतेहरू र घाइते उपस्थित नहुनुभएका आफन्तजनहरूलाई आर्थिक सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु र उक्त सहयोगमा यस त्रिवेणी गाउँपालिकाका वडा अध्यक्ष श्री चन्द्रबहादुर खड्का र यस अन्धनाशा माध्यमिक विद्यालय खुम्चेरीका विद्यालय व्यवस्थापन समिति श्री लोकबहादुर बाँठाज्यूको उपस्थितिमा उहाँहरूलाई घाइतेहरूलाई आर्थिक सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। मृतक श्री विद्या विकास मावि जिबाङमा कक्षा 8 मा अध्ययनरत भाइ दलबहादुर विकको आफन्त गङ्गा विक ज्यूले शहीद स्मृति क्लबद्वारा प्रदान गरिएको रकम बुझिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। तालीद्वारा स्वागत गर्न म हार्दिक अनुरोध गर्छु। त्यसै गरी बाजागाजा टिमको गम्भीर घाइते हुनुभएका गुमान दमाईलाई पनि आफन्त छोरी उहाँ स्वयं उपस्थित हुनुभएको छ, तर चाहिँ उहाँ उठ्न नसक्नु भएको कारण छोरीले चाहिँ बुझिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। पेरमा परिवार, धन्यवाद। त्यसै गरी बाजागाजा टिमका गम्भीर घाइते वीरेन्द्र दमाईले पनि आफ्नो सहयोग रकम लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गम्भीर घाइते कक्षा 9 अध्ययनरत भाइ दिपेन्द्र दमाई र कक्षा 8 अध्ययनरत भाइ कमल दमाई को सहयोग बुझिदिनको निम्ति आमा नौसरा दमाईलाई म हार्दिक अनुरोध गर्छु। जोरदार तालीले स्वागत गर्न म अनुरोध गर्छु। त्यसै गरी गम्भीर घाइते भएका कक्षा 10 अध्ययनरत भाइ कुलबहादुर केसीको सहयोग बुझिदिनको निम्ति आफन्त अन्तवीर खड्कालाई चाहिँ म हार्दिक अनुरोध गर्छु। प्रथम त्रिवेणी राष्ट्रपति रनिङ सिल्ड 2076 पुस 13 गतेदेखि जुन 19 गतेसम्म चाहिँ त्रिवेणी गाउँपालिकाको साधारण मावि मुरुडाँडामा जुन सम्पन्न भएको थियो, उक्त प्रथम त्रिवेणी राष्ट्रपति रनिङ सिल्ड कार्यक्रममा सहभागी भई घर फर्कने क्रममा यस अन्धनाश मावि खुम्चेरीमा अध्ययन विद्यार्थी भाइ बहिनीहरू अन्धनाश मावि खुम्चेरीको त्यो रनिङ सिल्ड विजेता सिल्ड जित्दाको हर्ष उल्लास कार्यक्रममा सहभागी बाजागाजा टिमका मित्रहरू जुन फर्कने क्रममा 19 गते साँझ गाडी दुर्घटना भएर जुन गम्भीर घाइते हुनुभयो, उक्त गम्भीर दुर्घटनामा चाहिँ गम्भीर घाइते हुनुभएका त्यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, बाजागाजा टिमका व्यक्तिहरू जुन घाइतेको जो उपचारको क्रममा अन्धनाश मावि खुम्चेरीले घटनास्थलदेखि जुन घाइते हुनुभयो, उहाँहरू जुन एक्सिडेन्ट भयो, जुन गम्भीर घाइते हुनुभयो, त्यो गम्भीर घाइतेलाई चाहिँ सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालय जिल्ला अस्पतालसम्म पुर्याउने र गम्भीर घाइतेलाई चाहिँ नेपालगञ्जमा रिफर जुन गरियो भेरी अझ अस्पतालसम्म पठाउने काम सबै र हालसम्म अहिलेसम्म जुन घाइतेको निरन्तर उपचार भइरहेको र त्यहाँ 3 जनाको जुन अपरेसन भयो त्यो अपरेसन लगाए सबै घाइतेको उपचार अहिले विद्यालयले गरिराखेको सबैलाई सर्वविदितै छ। र हाम्रो विद्यालयले घटनास्थल घटना भएको दिनदेखि अहिलेसम्म सबै उपचार नेपालदेखि लिएर प्राथमिक स्वास्थ्य संस्था, जिल्ला स्वास्थ्य साधन घाइतेको उपचार र गम्भीर घाइतेको उपचार र अपरेसन विद्यालयले गरेको म जानकारी यहाँहरूलाई सबैलाई।
तपाईँको नाम के हो?
मेरो दिपेन्द्र परियार।
हजुर, कति क्लासमा पढ्नुहुन्थ्यो?
अहिले 9 क्लासमा पढ्थेँ।
हजुर, के को सिलसिलामा जानुभएको थियो मुरु डाँडामा?
मुरु डाँडामा खेलकुदको रनिङ प्रथम रनिङ सिल्डको सहभागी भएर गएको थिएँ।
हजुर, त्यहाँ गएर केही सिल्डहरू ल्याउनु भएको थियो कि के गर्नुभएको थियो?
हजुर, स्कुलले सिल्ड जितेको थियो।
ए, त्यो आउँदा फर्कँदाखेरि तपाईँलाई कहाँ कहाँ चोट लागेको थियो?
हजुर, मेरो यहाँ हल्का छातीमा थुर्यो अनि यहाँबाट भाँचियो।
ए, खुट्टा भाँचिया छ?
हजुर,
अहिले के गरेर आएको खुट्टामा तपाईँको?
खुट्टामा रड हालेको छ अहिले।
हजुर
अनि अब रड हालेपछि 2 महिनापछि हिँड्ने भने, त्यसपछि अब रड त पछि निकाल्छ होला, खै थाहा भएन।
हजुर, एकदम दुखिराखे कस्तो छ अहिले?
हजुर, अलि कम भयो पहिलेभन्दा।
अलिक कम भएको? हजुर, ठिक चाहिँ हुन्छ भन्नुभयो डाक्टरले?
हजुर।
ए, तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई सहयोगको लागि मान्छेहरू आउनु भएको, क्लबहरू आउनु भएको, तपाईँलाई कस्तो लागेको छ?
हजुर, अलि ठिकै सहयोग पाइएको त्यो राम्रो।
गाउँपालिकाले केही सहयोग गरेको छ कि छैन?
हजुर, गरेछ गाउँपालिका र स्कुलले नै गरेछ।
स्कुलले गरिरहेको?
हजुर।
हजुर, तपाईँको नाम के हो?
कमल परियार,
हजुर, कति कक्षामा पढ्नुहुन्छ?
8 क्लास।
हजुर, के को सिलसिलामा जानुभएको थियो मुरु डाँडामा तपाईँ
हजुर, म साथीहरूसँग गएको थिएँ, सरहरूले।
सहभागी हुनलाई कार्यक्रममा?
हजुर।
त्यसपछि घरकै दाईहरू कार्यक्रममा सहभागी हुँदाखेरि तपाईँ पनि खुसी भएर खुसी रमाउँदै जानुभएको थियो।
हजुर।
एकै घरका 3 भाइ पढ्नुभयो, कतिजना पढ्नुभयो नि?
4 भाइ।
4 भाइ पढ्नुभयो है।
हजुर,
हजुर। अनि 4 भाइ पढिसकेपछि आर्थिक अवस्था कमजोर पनि भयो, उपचार पनि गर्न सकिएन। स्कुलले केही सहयोग गरेको छ कि कसो कस्तो छ?
गरेको छ स्कुलले।
गरिरह सहयोग गरेको छ है।
हजुर,
तपाईँको के भएको अहिले?
अहिले यहाँ खुट्टा गाँटादेखि तलबाट भाँचियो।
भाँच्या, हड्डी भाँच्या है।
हजुर,
हजुर। अहिले के प्लास्टर गरे हो?
प्लास्टर गरेर दुईवटा रड लाग्यो।
ए, दुईवटा रड लागेको छ। अहिले कहिले निकाल्ने भने के भने डाक्टरले?
डाक्टरले यो प्लास्टर एक महिनापछि निकाल्ने भनेको छ, त्यसपछि 2 महिनापछि बोलाएको, त्यसपछि
हजुर। ए, कहाँ कुन कहाँ उपचार गर्नुभयो?
भेरी हस्पिटल नेपालगञ्ज।
नेपालगञ्जमा?
हजुर।
हजुर, ठिक छ। तपाईँको लागि पनि सहयोगको लागि आउनुभएको छ केही महानुभावहरू, त्यसै गरी स्कुलले पनि सहयोग गरेको रहेछ। यसको लागि हामी स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ नआत्तिनु होला, यो समय लाग्ने कुरा हो, नहुनु जे नहुनु थियो भइहाल्यो। अब नआत्तिएर तपाईँले धैर्य गरेर तपाईँको खुट्टा, तपाईँको शरीरलाई ठिक गर्नुहुनेछ भन्ने हामीले आशा।
हामीले औपचारिक कार्यक्रम चाहिँ सञ्चालन नगरेमा अनौपचारिक रूपमा चाहिँ सबै उपस्थित हुनुभयो र यस कार्यक्रममा एउटा चाहिँ हर्ष उल्लासका साथ यस क्लबद्वारा चाहिँ घाइतेहरूलाई सहयोग गरेकोमा हाम्रो विद्यालय परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमको बारेमा केही आफ्नो कुरा राखिदिनको निम्ति यस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री चन्द्रबहादुर खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु।
धन्यवाद प्रेम सर। यो शहीद स्मृति क्लब त्रिवेणी 3 को आयोजनामा घाइते बिरामीहरूलाई राहत उपलब्ध गराउने यो कार्यक्रममा उपस्थित यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य, विद्यालयका सरहरू, विद्यार्थी भाइ बहिनीहरू, यो क्लबका उपाध्यक्ष, यहाँ घाइते परिवारजन, घाइते साथीहरू, यहाँ सबैमा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार। खासमा हामी विपद कसैलाई टिकाएर अथवा चाहिँ अगाडि केही जानकारी दिएर आउने कुरा होइन र हामी एउटा हर्षोल्लासको एउटा अवसरमा हाम्रो विद्यालयको विद्यालय परिवार, यहाँको चाहिँ गाजाबाजा टिम, अभिभावकहरू चढेको गाडी जुन ढङ्गले अनियन्त्रित भएर दुर्घटनाग्रस्त भयो, पहिलो कुरा त म घाइते परिवारजनहरूमा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हामीलाई दुख परेको अवसरमा जुन यो क्लबले एउटा राहत उपलब्ध गराउने एउटा कार्यक्रम राख्यो, म क्लबप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। किन त भन्दाखेरि विपद आज एउटा परिवारमा होला, त्यो एउटा संस्थामा होला, तर त्यसलाई आम रूपमा हेरिनु पर्दछ र त्यो विपद भोलि हामीलाई पनि पर्नेछ, अरूलाई पनि पर्नेछ र त्यो अवस्थामा हामीले कुनै न कुनै ठाउँबाट आफ्नो जिम्मेवारी, संस्थाको जिम्मेवारी वहन गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ जुन ढङ्गले यहाँहरूले चाहिँ सहयोग गर्नुभयो, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि यहाँहरूले दिएको सहयोगले घाइतेहरूको घाउमा मलमपट्टि लगाउने एउटा चाहिँ वातावरण मिलेको छ र आगामी दिनमा पनि हामी सबैलाई के सिकाएको छ त भन्दाखेरि हामी काहीँ न काहीँबाट हाम्रा विपदहरू टार्न पर्छ है, हामीले विपदलाई चाहिँ थेग्नु पर्दछ र त्यहाँ सहयोग हाम्रो हुन जरुरी छ भन्ने एउटा चाहिँ यो संस्थाले एउटा बाटो सिकाएको छ। यहाँहरूको संस्थाप्रति उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु म। र आज हाम्रो 4 नम्बरका अथवा 5 नम्बरका हाम्रा घाइते भए, त्यो घाइते आम नेपालीको घाइते, हामी सबैको घाइते, हामी सबै संस्थाको घाइते भन्ने जो मान्यता यो क्लबले राखेको छ, यहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु कि आज सरकार, संस्था, हामी सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनाका साथ अगाडि बढिराखेका छौँ। सरकार पनि त्योमा प्रतिबद्ध छ र हामी पनि त्यो ढङ्गले अगाडि बढिराखेका छौँ र त्यो प्रक्रियामा हामी छौँ। र म घाइतेका परिवारहरूलाई पनि हतोत्साहित नहुन अनुरोध गर्न चाहन्छु। किन त भन्दाखेरि सिङ्गो हामी छौँ, हामी सबै यहाँहरूको साथमा छौँ कि यहाँहरूको जीवनको एउटा खतरालाई त्यो खतरा मुक्त बनाउने प्रयासमा हामी छौँ र हामी लागि परेका छौँ। यहाँहरूलाई कुनै त्यस्तो समस्या हुन हामी दिनेवाला छैनौँ। त्यो त्रिवेणी गाउँपालिका वडा नम्बर 4 पनि त्यो ढुङ्गाले लागेको छ, नानासक मावि पनि लागेको छ। यहाँको सङ्घ संस्था जनता सबै लागिराख्नु भएको छ, लागिराखेका छौँ र हामी अन्तसम्म यहाँहरूको स्वास्थ्य लाभको कामनासहित यहाँहरूको स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै अन्तत फेरि पनि म यो क्लबलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा मन्तव्यका दुई शब्द यहीँ राख्दछु। हस्त धन्यवाद।
त्यसै गरी आफ्नो क्लबको तर्फबाट केही कुरा राखिदिनको निम्ति यस शहीद स्मृति क्लब त्रिवेणी 3 का क्लबका उपाध्यक्ष श्री विनोद केसीजीलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो पेरम सरलाई। यहाँ यस हाम्रो शहीद स्मृति क्लबले एउटा जुन दुर्घटनामा मृतक र घाइतेलाई जुन हाम्रो एउटा क्लबले शहीद स्मृति क्लब खारा 3 कुरलले जुन सहयोगको एउटा गर्ने एउटा सानो कार्यक्रम राखेको थियो, यसमा उपस्थित वडा नम्बर 4 का वडा अध्यक्ष लगायत यस खुम्चेरी विद्यालयका शिक्षक र अभिभावक र यस दुर्घटनामा घाइते भएका घाइतेहरू र मृतकका आफन्त लगायत सम्पूर्ण सबैमा र हाम्रा क्लबका पदाधिकारी साथीहरू सबैमा मेरो नमस्कार छ। र यो जुन एउटा कार्यक्रम प्रथम राष्ट्रपति रनिङ सिल्ड जितेर जुन हाम्रो खुम्चेरी विद्यालय र जिबाङ विद्यालयले आफ्नो एउटा स्थान हात पारेर जुन फर्किने क्रममा गाडी दुर्घटनामा परी आफ्नो ज्यान गुमाउने परिवार र घाइते हुने परिवारलाई हाम्रो शहीद स्मृति क्लबले एउटा सानो सहयोग स्वरूप चन्दा सङ्कलन गरेर जुन हाम्रो कुरल गाउँ, हाइबाङ गाउँ र झुलनाटा बजार गरी हामीले एउटा सामान्य हाम्रा क्लबका पदाधिकारी साथीहरूसहित हामीले एउटा टोली बनाएर चन्दा सङ्कलनको लागि हिँडेका थियौँ र चन्दा सङ्कलन स्वरूप उठेको एउटा रकम हामीले आज यो जुन घाइते र मृतकलाई वितरण गरेका छौँ। विभिन्न सङ्घ संस्थाले र विभिन्न एउटा समूहहरू छौँ हामी गाउँघरमा, जुन एउटा आपतकालीन अवस्थामा आइपर्ने जुन घटनाहरू हुन्छ, यस घटनालाई हामीले सम्पूर्ण आफ्नो तर्फबाट सहयोग गऱ्यौँ भने केही उहाँहरूलाई राहत हुन्छ भन्ने हिसाबले हामीले एउटा यो सन्देश जस्तो पनि एउटा जाओस् भन्ने हिसाबले र यो जुन घाइते र मृतकको परिवारलाई केही सामान्य खालको एउटा सहयोग होस् र घाइतेहरूप्रति एउटा जुन एउटा सामान्य खालको उपचारको लागि पनि एउटा मलमपट्टि जस्तो होस् भन्ने हिसाबले जुन हामीले यो सहयोग स्वरूप यो रकम वितरण गरेका छौँ र उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हाम्रो क्लबले अझै पनि उहाँहरूलाई केही सकेसम्मलाई भौतिक आर्थिक या जुनसुकै रूपमा केही अप्ठ्यारो अझै पनि सिर्जना भएमा उहाँहरूले हामीहरूलाई केही सम्झेमा हामी फेरि पनि सहयोग गर्ने कुराहरू उहाँहरूसँग बाचा गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।
यो शहीद स्मृति क्लबद्वारा यो आयोजित सहयोग र आर्थिक सहयोग वितरण कार्यक्रममा पाल्नुहुने यस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका सदस्य, अन्य स्मृति क्लबका पदाधिकारीहरू, अन्य सल्लाहकार साथीहरू र पत्रकार मित्रज्यू, विद्यार्थी भाइ बहिनीहरू, अन्य यस वडाका जनप्रतिनिधिहरू, आम अभिभावकज्यूहरू सबैलाई यो कार्यक्रममा चाहिँ उपस्थित भएकोमा म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। नमस्कार।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।